पाँच चिजबाट तपाईँ हामी यी पाँच चिजबाट सधैँ सचेत रहनुपर्छ। ऋण, आगो, पानी र शत्रु। हामीले ऋण बिना योजना, बिना उद्देश्य हामीले ऋण जतासुकै भत्काउन थाल्यौँ भने हामी भोलि निकै अप्ठ्यारो पर्नेछ र हाम्रो चल अचल जैजेथा सबै स्वाहा हुनेछ। किनभने ऋण भनेको ऋणै हो। आगोको सानो झिल्का, आगोको सानो झिल्काले सारा खरानी बनाउँछ। हामीले आगोसँग सचेत रहनु भने आगोको सानो झिल्काले सारा खरानी बनाउँछ। शत्रुलाई हामीले कहिले पनि सानो ठान्नु हुँदैन। शत्रुलाई हामीले कहिले पनि सानो ठान्नु हुँदैन। शत्रुलाई हामीले कहिले पनि थोरै छ भनेर हेप्नु हुँदैन, हेला गर्नु हुँदैन। शत्रुसँग सधैँ सचेत रहनुपर्छ। तपाईँलाई थोरै शत्रुले, तपाईँलाई त्यो शत्रुले कुनै पनि बेला मौका छोपेर ध्वस्त बनाउन सक्छ। पानी, हामी पौडिनु जान्यौँ भनेर, हामी पौडिनु जान्यौँ भनेर जहाँसुकै पौडी खेल्यौँ भने हामीलाई पानीले बगाउन सक्छ र हामी भुमरीमा फसेर हाम्रो ज्यान जोखिममा जान सक्छ। रोगलाई हामीले कहिले पनि लुकाएर राख्नु हुँदैन। रोगलाई हामीले कहिले पनि लुकाएर राख्नु हुँदैन। हामीले रोगलाई लुकाएर राख्यौँ भने हामीले बेलैमा उपचारको बाटो पहिलाउन सक्यौँ भने त्यो रोग बढ्दै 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 गएर त्यो क्यान्सर भएर हाम्रो जिन्दगी नै, हामीलाई नै त्यसले हाम्रो जिन्दगी नै धरापमा पार्न सक्छ।